सम्पूर्णमा नमस्कार। हाम्रो यस विजडम ट्रेनिङ सेन्टरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी मोबाइलको प्रयोग गरेर डकुमेन्ट स्क्यान कसरी गर्ने भन्ने कुरा सिक्दैछौँ। यो महत्त्वपूर्ण टपिकमा आज हाम्रो छलफल हुनेछ र हामीले पहिलो नम्बरमा बुझ्नुपर्ने कुरा के हो भने डकुमेन्ट स्क्यान गर्दा के के कुरामा ख्याल गर्ने। जस्तो हामीसँग यहाँ तीन किसिमको डकुमेन्टहरू छ र हामीले डकुमेन्टको फोटो खिच्दा कसरी खिच्छौँ, डकुमेन्टको कन्टेन्टलाई फोकस कसरी गर्छौँ भन्ने कुराले चाहिँ हाम्रो डकुमेन्ट कति प्रष्ट आउँछ भन्ने कुरा निर्धारण गर्छ। हामीले क्यामेराको ढल्काइ मिलाउन नसक्दा डकुमेन्टहरू यसरी एकातिरको डकुमेन्ट प्रष्ट देखिने, अर्कोतिरको डकुमेन्ट छोपिने, स्याडो आउने जस्ता समस्याहरू हुन्छन्। र बिच नम्बरको अप्सन, यो सेकेन्ड नम्बरको अप्सनमा हामीलाई डकुमेन्टलाई एकदम निट प्रष्टसँग देखाइएको छ। यसरी हामीले कसरी डकुमेन्टको फोटो खिच्ने, कसरी स्क्यान गर्ने भन्ने कुरा आजको टपिकमा हामी सिक्नेछौँ। र किन गर्ने त डकुमेन्ट स्क्यान भन्ने कुरा हेरौँ। जस्तो हामीलाई महत्त्वपूर्ण विवरणहरू इमेल पठाउनुको लागि अथवा कसैलाई पठाउनुको लागि हामीलाई तत्काल चाहियो भने त्यो बेलामा हामीले मोबाइलबाट डकुमेन्ट स्क्यान गर्न सक्यौँ। दोस्रो, नोटको फोटो लिएर त्यो नोटलाई सुरक्षितसँग राख्नको लागि पनि अथवा कसैलाई पठाउनको लागि पनि हामीले मोबाइलबाट डकुमेन्ट स्क्यान गर्नुपर्ने हुन्छ। अनलाइनबाट डकुमेन्ट सबमिट गर्नु पर्यो हामीलाई इमर्जेन्सी भने हामीसँग स्क्यानर एभाइलेबल नभएको अवस्थामा पनि हामीले यो काम गर्न सक्छौँ। त्यसपछि रह्यो फोटोमा भएको अक्षरहरू स्क्यान गरेर एडिटेबल टेक्स्ट प्राप्त गर्नको लागि पनि हामीले यो अक्षर स्क्यान गर्नुपर्ने हुन्छ। र हाम्रो महत्त्वपूर्ण डकुमेन्टहरू, कागजातहरू हामीले मोबाइलमा अथवा क्लाउडमा सुरक्षित राख्नको लागि हामीले डकुमेन्टलाई स्क्यान गर्नुपर्ने जरुरी रहन्छ। र आज हामी डकुमेन्ट कसरी स्क्यान गर्ने त मोबाइलको प्रयोग गरेर भन्ने कुरा सिक्छौँ। जसको लागि हामीले दुईवटा टुलहरू, एउटा क्याम स्क्यानर र एडोबी स्क्यान, यो दुईवटा एप्सको प्रयोग गर्न सिक्छौँ। आउनुहोस् कसरी गर्ने त। आज हामी क्याम स्क्यानरको प्रयोग गरेर कसरी डकुमेन्ट स्क्यान गर्ने भन्ने टपिक छलफल गर्दैछौँ। जसमा हामी हाम्रो डिभाइसमा, जस्तो एन्ड्रोइड डिभाइसमा क्याम स्क्यानर इन्स्टल गर्नको लागि हामीले प्ले स्टोरमा गएर क्याम स्क्यानर भनेर सर्च गर्नुपर्ने हुन्छ र त्यसलाई हामीले इन्स्टल गर्न सक्छौँ। जस्तो मेरोमा अलरेडी इन्स्टल छ, यो तपाईँको डिभाइसमा छैन भने इन्स्टल गर्नुहोला। र म यो क्याम स्क्यानर ओपन गर्छु। यो डकुमेन्ट ओपन गरिसकेपछि मसँग यहाँ एउटा क्यामेराको बटन छ, क्यामेराको बटन मैले क्लिक गरेँ। अब मैले डकुमेन्ट स्क्यान गर्दा ख्याल गर्नुपर्ने कुरा हेरौँ। जस्तो मैले यो पोजिसनमा मेरो डकुमेन्ट राखेँ भने यो गलत पोजिसन हुन्छ। यसरी डकुमेन्ट स्क्यान नगर्नु होला, यसरी पनि नगर्नु होला। र यो डकुमेन्टको ठिक माथि तपाईँको डकुमेन्टको कन्टेन्ट नछुट्ने गरी डकुमेन्टको ठिक माथि र तपाईँले दोस्रो अप्सन के ख्याल गर्नु भने लाइट कुन डिरेक्सनबाट आइरहेको छ। जस्तो हेर्नुहोस्, लाइटको डिरेक्सनमा तपाईँ नबस्नुहोस्, लाइट चाहिँ यो डकुमेन्टमा पर्नु पऱ्यो प्रष्टसँग। जस्तो मैले यसलाई अब यसको फोटो लिन्छु र यसले अटोमेटिकल्ली आवश्यक डकुमेन्टको एरियालाई चाहिँ यसले सिलेक्ट गरेको छ। यसलाई मैले नेक्स्ट गरिदिन्छु र यसले डकुमेन्टमा भएको डार्कनेसलाई हटाएर एकदम ब्राइट र डकुमेन्टलाई एकदम उज्यालो बनाइदिएको छ। र यसलाई मैले टिक लगाएर सेभ गर्छु। एउटा पेज भयो, मैले अब अरू थुप्रै डकुमेन्टहरू बनाउनु पऱ्यो, डकुमेन्टलाई पिडिएफमा कन्भर्ट गरेर राख्नु पऱ्यो भने यो निकै नै उपयोगी हुन्छ। जस्तो नेक्स्ट फोटो पनि मैले क्लिक गर्छु, यसले आवश्यक एरियालाई अटोमेटिकल्ली कभर गरेको छ र यसलाई क्लिक गरिदिन्छु। यसलाई सेभ गरौँ र लास्ट नेक्स्ट डकुमेन्ट हेरौँ। यसमा हामीले के के विचार गर्नु पर्दैन भने यो ब्याकग्राउन्डले समस्या पार्छ कि भन्ने कुरा विचार गर्नु पर्दैन, अटोमेटिक यसले क्रप गरिदिन्छ। यसरी मैले तिनवटा पेज भएको एउटा डकुमेन्ट तयार गरेको छु। यसलाई अब सिलेक्ट अल गरेर सेयर गरेर मैले यसलाई पिडिएफको रूपमा सेयर गर्न पनि सक्छु अथवा जेपिजीको रूपमा पनि सेयर गर्न सक्छु। मानौ यो पिडिएफको रूपमा सेभ गरौँ। यसलाई मैले रिनेम गर्छु, डक भनेर रिनेम गरेँ। यसलाई मैले सेयर गर्ने बटन अझै थिच्नुपर्ने हुन्छ र मेरो डिभाइसमा सेभ गर्नको लागि, यो मेरो डिभाइसमा अझै सेभ भएको छैन, डिभाइसमा सेभ गर्नको लागि सेभ टु लोकल गर्नुपर्छ। अथवा जिमेल पठाउनु पर्ने हो भने मैले इमेल मार्फत पठाउनु पर्ने हो भने जिमेल गर्न सक्छु, मेरो ड्राइभमा राख्ने हो भने सेभ टु ड्राइभ गर्न सक्छु। अरू धेरै अप्सन छ मसँग सेयर गर्ने, आवश्यकता अनुसार मैले गर्न सक्छु। मैले अहिलेलाई सेभ टु लोकल गर्छु। यसरी मेरो डकुमेन्ट सेभ भएको छ। यसरी मैले क्याम स्क्यानरबाट डकुमेन्टलाई स्क्यान गर्न सक्छु। नेक्स्ट तरिका हेरौँ। जस्तो मसँग मेरो नर्मल क्यामेराले खिचेको केही फोटोहरू, डकुमेन्टहरू, जस्तो मैले यसलाई नर्मल क्यामेराले फोटो खिच्छु। मैले केही पेजहरू फोटो खिचेको छु। अब यो फोटो खिचेको पेजबाट कसरी मैले स्क्यान डकुमेन्ट जस्तै क्लियर डकुमेन्ट प्राप्त गर्ने भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु। जस्तो म ग्यालरीमा जान्छु। ग्यालरीमा मैले खिचेको फोटोहरू, केही फोटोहरू आएका छन् र योभन्दा अगाडि पनि मसँग खिचेका केही फोटोहरू थिए। मैले केही फोटोहरू सिलेक्ट गरेँ अनि हालसालै खिचेको फोटो पनि मैले सिलेक्ट गर्छु र 8वटा सिलेक्ट गरेँ। यसलाई मैले अब सेयर गर्नुपर्ने हुन्छ। सेयर गर्दा अब म क्याम स्क्यानर भन्ने एप्स चुज गर्छु। यसले 8वटा डकुमेन्टलाई प्रोसेसिङ गरेर एउटा स्क्यान्ड डकुमेन्ट जस्तो क्लियर डकुमेन्ट मलाई दिन्छ। यसलाई अटोमेटिक क्रप पनि गरिसकेको छ यसले। यसरी हामीले निट डकुमेन्ट चाहिँ यसले हामीलाई दिन्छ। मैले यसलाई सिलेक्ट अल गरेर, अब सिलेक्ट अल गरेर यसलाई सेयर गरेर पिडिएफ अथवा जेपिजी के को रूपमा सेयर गर्ने हो, सेयर गरेर यसलाई मैले आफ्नो डिभाइसमा अथवा जिमेलबाट कसलाई पठाउनु पर्ने हो पठाउन सक्छु। मैले सेभ टु लोकल गरेँ। यसरी क्याम स्क्यानरको प्रयोग गरेर हामीले यस्तो प्रष्ट डकुमेन्ट हामीले प्राप्त गर्न सक्छौँ। र नेक्स्ट टुल छ हाम्रो डकुमेन्ट स्क्यानको लागि हामीसँग एडोबी स्क्यान भन्ने छ। मैले यो एडोबी स्क्यानको प्रयोग गर्न सिकाउँछु। तपाईँले एडोबी स्क्यानको लागि चाहिँ आफ्नो डिभाइसमा गएर इन्स्टल गर्नुहोला प्ले स्टोरबाट। जस्तो म केही डकुमेन्टहरू स्क्यान गर्छु र यो एडोबी स्क्यानले जो क्यामेरा ओपन गर्दा अटोमेटिकल्ली यसले डकुमेन्ट एरियालाई कभर गर्छ र सिलेक्ट पनि गरेको छ। यसलाई मैले कन्टिन्यू गर्छु। मेरो क्रप भएर बसिसकेको छ, यसलाई मैले केही गर्नु पर्दैन। नेक्स्ट डकुमेन्ट हेरौँ। दोस्रो डकुमेन्ट पनि अब आवश्यकता अनुसार मैले यसको क्रप साइज घटाउन बढाउन सक्छु। फेरि कन्टिन्यू गर्छु। यसले अटोमेटिक फोटो लिन्छ डकुमेन्ट सिलेक्टेड भएपछि। र यसलाई मैले नेक्स्ट गरेँ। यहाँ तिनवटा डकुमेन्ट, तिनवटा पेजको डकुमेन्ट एउटा तयार गरिसकेको छु। यसले पनि मलाई क्लियर डकुमेन्ट दिएको छ। यसको रिनेम गर्छु। रिनेम भनेर नै नाम राखेँ मैले। र यो डकुमेन्टलाई मैले सेभ पिडिएफ भनेर पिडिएफको रूपमा सेभ गर्न सक्छु। पिडिएफमा सेभ गर्दा मलाई जेपिजीमा सेभ गर्नु पनि यसले अप्सन दिन्छ। यसले क्लाउडमा पनि यसलाई स्टोर गरिसकेको छ। मैले यसलाई अब आवश्यकता अनुसार सेयर गरेर इमेल मार्फत सेयर गर्ने हो अथवा कसरी सेयर गर्ने हो सेयर गरेर पठाउन सक्छु। यो भयो एडोबी स्क्यान। यसरी हामीले हाम्रो इम्पोर्टेन्ट डकुमेन्टहरू, सर्टिफिकेट्सहरू, सिटिजनसिप, नागरिकता, लाइसेन्स, अरू डकुमेन्टहरूलाई पनि फोटो खिचेर त्यसको स्क्यान कपी हामीले हाम्रो ड्राइभमा अथवा क्लाउड स्टोरेजमा राखेर आवश्यकता अनुसार हामीले त्यसलाई प्रयोग गर्न सक्छौँ। यो बहुउपयोगी सामग्री तपाईँलाई कस्तो लाग्यो? कृपया हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी भिडियोमा यस्तै रोचक र महत्त्वपूर्ण जानकारीहरू लिएर उपस्थित हुनेछौँ। Have a nice day.